मैले घरमा आफ्नो कोठामा माथि झुन्डेर मर्न लाग्यो, मेरो आमाले खुट्टा समात्नु भयो।
त्यस्तोसम्म पनि सोच्नुभयो।
त्यो चाहिँ गर्नुहुन्न कसैले भन्छु है, मायामा त्यस्तो मायामा अन्धा हुनुहुन्न, अथवा सबै कुराहरूलाई त्यो एक छिनको मात्रै हो, एक सेकेन्डको हो।
तर धेरैको भइरहेछ नि अहिले।
अनि त्यो पनि मेरो बर्थडेको दिनमा छ। मैले मेरो दाइ आएर कति रुनुभयो त्यो दिनमा, मम्मीहरू रुनुभयो, भाउजू रुनुभयो, दाइको छोरी जेठो छोरी रोए। म केजीमा हुँदा लभ परेको मेरो।
ए
म बोर्डिङ स्कुलमा पढ्दा नेपालमा म केजीमा थिएँ,
ए ए सानैमा।
5 वर्षको थिएँ त्यतिखेर।
ओहो।
त्यतिखेर नै मेरो लभ परेको एउटा केटीसँग। अनि 3 क्लास पुग्दासम्म म उसलाई भन्न नसक्ने, तर माया चाहिँ लास्टै गर्ने, उसको घरमा जाने, उसको घरमा टिभी हेर्ने, उसको बोरिङ हालेको थियो, त्यसको बोरिङमा मैले पौडी खेल्ने, उसलाई I love you भन्न नसकेको, तर
सानोमा।
I love you भन्न नसकेको त्यो माया लाग्ने क्या त्यसलाई देख्दै, त्यो केटीलाई देख्दै माया लाग्ने।
ओहो।
अनि त्यो मेरो स्कुलको बेन्चमा हामी 3 जना मात्र एउटा क्लासमा बोर्डिङ स्कुलमा पढ्दा, त्यो क्लासमा त्यो बिचमा बस्थ्यो, म साइडमा बस्थेँ त्यसको कि। त्यहाँबाट मेरो लभ स्टोरी स्टार्ट भएको। अनि जब म 8-9 वर्षको थिएँ त्यसपछि मैले त्यसको नाम कोरे हातमा, दाजुले त्यो सुर्तीको डब्बामा ढुङ्गा हालेर यसरी बजाउनु हुन्थ्यो अरे।
ओहो। ए
अनि म बस्दै बस्दै यस्तो यस्तो नाच्थेँ गरेँ कि दाजुले यसरी बजाउँदा त्यो समयमा हाम्रो
त्यो बजाउँदाखेरि नाच्ने। त्यो त डब्बा हुन्थ्यो, त्यो एउटा खैनी अहिले पत्तामा आउँछ, त्यति बेला चाहिँ डिब्बा आउँथ्यो एउटा।
खैनी डिब्बा हुन्थ्यो
योभन्दा पहिला हामी देखाएको थियौँ त्यो
त्यो समयमा रे म अनि बसेर नाच्थेँ।
नाच्ने। ए
कम्पनीको मालिकको आमा 70 इयर समथिङको थियो क्या, उसलाई म प्राइभेट घरमा गएर डान्स सिकाउँथेँ हप्तामा 3 दिन मात्रै, फेरि 1-1 घन्टा, त्यो इच्छा हो नि त उहाँहरूको। तर मैले जब उहाँलाई सिकाउँदै गएँ गर्दै गएँ, 6-7 महिनापछि उहाँ राम्रो नाच्नुभयो। भन्न खोजेको उहाँको 70 वर्षको एजमा पनि उहाँलाई चाहना थियो कि म सक्छु भनेर।
थियो।
एकैचोटि त भएन त्यो कुराहरू, उहाँ पनि धैर्य हुनुभयो, 6 महिनासम्म कुर्नुभयो, अनि त्यसपछि उहाँलाई आयो।
भएन भएन।
त्यहाँबाट पनि मैले पाठ सिकेको। फेरि अब काम गर्दै जाँदा त होस् सिक्ने। भ्रष्टाचारी भ्रष्टाचारी दुनियाँ भनेर हिँड्छौँ, तर कहिलेकाहीँ ऐनामा यसरी हेरेर मैले कति खाएको छु
आफूलाई चिन्न सकेका छैन
आफूलाई चिन्नु पर्यो पहिला कि मैले कति पैसा खाएको छु भन्ने। कुनै पैसा नलगेर कुनै काम गर्दैनन् कोही पनि, या ठुला नेता हुन् या बुजुर्ग नेता हुन् या युवा नेता हुन्, हर कोहीलाई हेरेको छु मैले। हो, यहाँबाट पैसा त्यहाँ नदिकन त्यहाँ नदिकन त्यहाँ नदिकन कुनै कामै हुँदैन भनेपछि त भ्रष्टाचार त हाम्रो सर्कलभित्रै छ त। हाम्रो सर्कललाई पहिला तोड्न सक्नु पर्यो, दिन नदिने बरु कामै नगर्ने, त्यो कामै नगरोस्।
एकदम।
म त के भन्छु, कसैले मलाई पैसा माग्छ यो काम गरिदिनको लागि भनेपछि म त्यो कामै गर्दैन बरु, के मेरो बानी त छ, म काम गर्दैन।
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँले हामीलाई जलजला टिभीबाट युट्युब र फेसबुकमा एकैसाथ हेर्दै हुनुहुन्छ। हामीले पछिल्लो समयमा विभिन्न विषयमा कुराकानी उठान गर्ने गर्दछौँ र मैले भन्ने गर्छु, हामी कहिले सानाभन्दा साना कुरा, कहिलेकाहीँ कृषिका कुरा, कहिले व्यवसायका कुरा र विभिन्न खाले कुरा उठाइरहन्छौँ र हामी कला प्रेमीहरूलाई माया गर्ने मान्छे, कला प्रतिभाहरूलाई धेरै माया गर्छौँ भने त्यही सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग एकदम ह्यान्डसम रक जस्तो देखिनुहुन्छ, उहाँ रक स्टाइलको पनि भन्छु म, के भन्छन् त्यो उहाँलाई नै थाहा होला होइन। म चाहिँ रक देख्छु उहाँका त्यो फेसन जुन लगायो नि, हुन त डान्स डाइरेक्टर भनेपछि अलिकति रक स्टाइलको पनि हुनैपर्छ। उहाँले चाहिँ घोराईमा धेरै टाढाबाट आएर एमआरडी डान्स स्टुडियो खोल्नु भएको छ र धेरै विद्यार्थीहरूलाई नचाउनुहुन्छ, आफू पनि नाच्नुहुन्छ, खुसी हुनुहुन्छ। भन्छन् जो नाच्छ त्यो धेरै बाँच्छ भन्ने उखानै छ। त्यस्तै उहाँले चाहिँ धेरै स्ट्रगल मेहनतका साथमा आफूलाई धेरै अब्बल साबित गरेर दाङको घोराई क्षेत्रमा निकै चर्चा कमाउनु भएको छ र विद्यार्थीहरूलाई उत्तिकै मात्रामा अगाडि बढाउनु भएको छ। सानादेखि ठुलासम्मले उहाँलाई माया गर्छन्, सम्मान गर्छन्। त्यस्तो व्यक्ति हामीसँग हुनुहुन्छ। हामी त उहाँलाई एमआरडी सर भनेर चिन्छौँ, तर उहाँको वास्तविक परिचय के रहेछ त भन्ने बारेमा पनि बुझौँ। धेरैले एमआरडीको अर्थ के हो भन्ने विषयमा र उहाँसँग रहेर जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्न चाहन्छौँ। हामी उहाँलाई स्वागत, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
मैले एमआरडी डान्सर मात्रै भने यो तपाईँको पुरा फुल फर्म नामसहित सबै सुबाधर बढाइदिनु पर्यो यहाँले।
मेरो नाम चाहिँ धीरज देवकर हो। एमआरडी को फुल फर्म चाहिँ एम भनेको मेरो बाबाको नाम, अनि आर भनेको मेरो हजुरबुवाको नाम, अनि डी भनेको हाम्रो सरनेम देवकर। एम भनेको मोहन भइहाल्यो बाबाको नाम, आर भनेको रण बाजेको नाम भइहाल्यो, अनि डी भनेको देवकर। यो चाहिँ
सबै बाजे बुवादेखि सबैको नाम ल्याएर चाहिँ स्टुडियोको नाम सोच्नुभयो।
हजुर,
यो तपाईँकै परिकल्पना हो अथवा यस्तो गर्नुपर्छ है भन्ने कसैको योजना हो?
यो मेरो आफ्नै नै कल्पना हो। किन भनेपछि आफ्नो पुर्खाहरूलाई सम्झिनै पर्छ भन्ने जस्तो मलाई लाग्छ। किनकि जुन हाम्रो बुवाले हाम्रो बाजेले हामीप्रतिको जुन मायालाई अब हामी जबसम्म बाँचेका छौँ तबसम्म त्यो जीवन्त राख्नको लागि चाहिँ यो म जबसम्म बाँचेको छु तबसम्म मैले चाहिँ यो एमआरडी डान्स स्टुडियोलाई अगाडि बढाउने, आमा बुवाको बाजेको नाम अगाडि बढाउने भन्ने सोच राखेर नै 2012मा मुम्बईको अक्टोबर 9मा मैले यसको स्थापना गरेको थिएँ।
ए, त्यो इन्डियाबाटै आएको नाम हो यो, त्यसलाई चाहिँ यहाँ स्थापितको रूपमा चाहिँ त्यताबाट यता सार्नुभयो।
हजुर
तपाईँ त सुदूरपश्चिम अथवा उतातिरको मान्छे, अब उता पनि ठाउँ त धेरै थियो होला, दाङ घोराइ नै किन रोज्नुभयो?
हजुर हजुर।
दाङै जानुपर्छ, घोराइ नै जानुपर्छ भन्ने?
म गोवा हुँदा अब म काम गर्थेँ गोवामा। ग्रेजुएसन कम्प्लिट गरेर म चाहिँ गोवा काम गर्न गएँ एज अ टेक्सटाइल फ्याक्ट्री ब्रिटासिल सिलिकनमा एज अ असिस्टेन्ट म्यानेजर काम गर्दा म खुसी थिएन त्यतिखेर। त्योसँग जोडिएको छ यहाँको वातावरण पनि है। अनि खुसी थिएन म। अनि खुसी नहुँदा अब काम गरियो। मेरो बानी फेरि कस्तो छ भने जुन पनि काम गर्दा त्यसमा 100% दिने। अनि त्यहाँ पनि राम्रोसित काम गर्दा 1.5 वर्ष नहुँदै 25,000 स्यालेरी बनाएको थियो मलाई साउले। 15,000मा लागेको मान्छे 10,000 बढाइदिएको थियो। अनि अब घरको अब ड्याडी अफ भइसकेपछि बितिसक्नु भएको थियो ड्याडी। त्योभन्दा अगाडि त म डान्समा अगाडि बढ्छु भन्ने थियो। बुवा बितिसकेपछि मैले कामलाई रोज्नु पऱ्यो केही समयको लागि। अनि त्यसपछि चाहिँ दाजुलाई भने यत्रो वर्ष म काम गरेँ 1.5 वर्ष, अब म आफ्नै क्षेत्रमा अब आफ्नै बच्चैदेखि नाचिरहेको यो क्षेत्रमा अगाडि जान्छु भनेपछि कहाँ गर्छस् त भनेपछि मैले इन्डियामा मुम्बईमा गरिरहेको थिएँ, नै अब नेपालमा गर्छु भन्ने कुराहरू भयो। अनि यतातिर पनि आइयो। यता अब एउटा दिदी हुनुहुन्थ्यो, रेणु श्रेष्ठ दिदी हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ मेरो भिडियोजहरू फेसबुकमा हेर्दा, अनि त्यतिखेर टिकटकको जमाना थिएन, फेसबुकमा साथी भएको, अनि मेरो भिडियोजहरू हेरेर मलाई माया गर्नुहुन्थ्यो, नेपालमै आउनुपर्छ गर्नुपर्छ भन्नुहुन्थ्यो।
एकदम।
उहाँको कारणले म नेपाल आएको। नेपाल आइसक्यो भनेपछि अब घोराइ कसरी आइयो भनेपछि प्रोग्राम गर्नको लागि आएको थिएँ म।
ए
म कपिलवस्तुमा थिएँ, जितपुर 4 नम्बर। दिदीसँगै समन्वय गरेर मैले एउटा क्लास एमआरडी डान्स स्टुडियो नै एकाडेमी खोलेको थिएँ त्यहाँ। त्यहाँ नाम थियो एमआरडी डान्स एकाडेमी थियो, कपिलवस्तु जितपुर 4 नम्बरमा। अनि त्यहाँबाट फेरि कम्पिटिसनको लागि यहाँ आइयो, दाङ देउखुरी डान्स आइडल सिजन 1 भनेर। अनि यहाँको मान्छेको माया, यहाँको मान्छेको डान्सप्रतिको रुचि हेरेँ मैले। त्यसपछि अर्को वर्ष गर्न लागेको थिएँ, लकडाउन लाग्यो।
लाग्यो लाग्यो।
अनि लकडाउन लागिसकेपछि अब घरतिर पनि गयो। लकडाउन खुल्ने बित्तिकै आएँ यहाँ, कम्पिटिसन चलाउने सोचेँ, कम्पिटिसन चलाउने सोचिरहेको थिएँ। तर त्यसपछि सोचेँ होटलमा बस्नुभन्दा त्यहाँको पनि छुट्टिसकेको थियो, दिदी विदेश गइहाल्नु भएको थियो। अनि त्यसपछि चाहिँ मैले यतै नै क्लास खोलेर अगाडि बढ्नुपर्छ भनेको। घोराइको मान्छेले माया गरेर सम्मान गरेर अहिलेसम्म चाहिँ अब 6 वर्ष लाग्न थाल्यो।
6 वर्ष पुग्यो। के छ घोराइमा 6 वर्षमा यहाँले चाहिँ के पाउनु भएको छ?
अब पुगेछ।
कतिको चाहिँ डान्समा प्रगति छ अथवा कतिको उन्नति हुँदैछ? यहाँका मान्छेहरूसँग कतिका साक्षात्कार गर्न पाइएको छ? स्टुडेन्टहरू कतिका आउँदैछन् भन्ने अनुभव के छ तपाईँको?
अहिलेसम्म मैले अब कम्पिटिसनहरू सँगैसँगै अस्ति मैले एउटा क्लास चाहिँ बन्द गरेर अरू ठाउँ सराएँ, दुईवटा ब्रान्च छ मेरो। अनि त्यहाँ मैले लिस्टहरू हेर्दै थिएँ, फर्महरू मात्रै हेर्दै थिएँ। 5300 स्टुडेन्ट थिए 6 वर्षमा
ए, एमआरडीमा सिके।
सिकेको। अनि त्यत्रो बच्चाहरू है।
त्यो त नमाया नगरेर नहोला। घोराईको मान्छेले माया गरेर, विश्वास गरेर, मुख्य कुराहरू माया सँगैसँगै विश्वास गरेर। अब घोराईको मान्छेले भन्नुभन्दा पनि, अरू भन्नुभन्दा पनि घोराईको मान्छेले मलाई धेरै माया गरेको। बाँकी चाहिँ अब म पनि यो होप गर्छु कि कन्टिन्यू उहाँहरूको माया, उहाँहरूको सम्मानलाई चाहिँ म कहिले पनि त्यस्तो काम गर्ने छैन। उहाँहरूले यस्तो फिल होस् कि ए यो मान्छे ठिक छैन है भन्ने फिल नहोस् उहाँहरूलाई। अब काम राम्रो काम गर्दै जाँदा मान्छेले कुरा काट्ने त थुप्रै हुन्छन् हेर्नु सर। अब त्योभन्दा पनि मैले मेरो स्टुडेन्टहरूलाई के क्वालिटी, कुन क्वालिटी दिने, उहाँहरूसँग मैले कसरी रहने, टिचर र स्टुडेन्टको नाता कस्तो हुनुपर्ने, त्यो चाहिँ मैले राख्नेछु सधैँ।
तपाईँ मैले अघि डान्स टिचर, तपाईँलाई गजबको नाच्नु पनि हुन्छ।
हजुर।
अब नाच भनेपछि डान्स टिचर भनेपछि ननाच्ने कुरा भएन। यो चाहिँ तपाईँले सिकेको कहाँ हो अथवा कति मेहनत गर्नुभयो डान्स सिक्नलाई होइन, अथवा डान्सरै बन्ने किन भन्ने कुराहरूमा तपाईँको चाहिँ के थियो पहिलाको एम, अरू किन बन्नु भएन, यही नै किन बन्नुभयो भन्ने कुराहरूमा?
अब मेरो बच्चैदेखि मेरो ठुलो दाइले भन्नुहुन्थ्यो मलाई, म 6 महिनाको हुँदा एउटा सुर्तीको डब्बा आउँथ्यो अरे कि, त्यो सुर्ती हुन्छ नि त्यसमा, त्यो डब्बामा म बस्थेँ।
सुर्ती हो।
6 महिनाको हुँदा म बस्थेँ। बस्दा दाजुले त्यो सुर्तीको डब्बामा ढुङ्गा हालेर यसरी बजाउनु हुन्थ्यो अरे।
ए
अनि म बस्दै बस्दै यस्तो यस्तो नाच्थेँ अरे कि, दाजुले यसरी बजाउँदा त्यो समयमा हाम्रो
त्यो बजाउँदाखेरि नाच्ने, त्यो त डब्बा हुन्थ्यो, त्यो एउटा खैनी अहिले पत्तामा आउँछ, त्यति बेला चाहिँ डिब्बा आउँथ्यो एउटा, योभन्दा पहिला हामी देखाएको थियौँ त्यो
खैनी डिब्बा हुन्थ्यो, त्यो समयमा रे म अनि बसेर नाच्थेँ।
नाच्ने। ए
अनि त्यो क्रम त्यस्तो भइहाल्यो। अनि त्यसपछि घरमा रेडियोहरू, टेपहरू थियो। मम्मी फेरि मुम्बईदेखि नै, मेरो मम्मीको जन्म पनि मुम्बईमै भएको। अनि मम्मी पनि हल्का फिल्मी टाइपको, उहाँको प्यारेन्ट्सहरूले पनि उहाँलाई मुभीहरू देखाउने सबै कुराहरू हुन्थ्यो। अनि मलाई पनि मम्मीले बच्चैदेखि मुभी हेर्ने, अनि त्यसपछि मुभी एभ्री स्याटरडे मुभी हेर्न हात समातेर लगेर जाने, 15 किलोमिटर हाम्रो घरबाट। त्यतिखेर न बस हुन्थ्यो न केही हुन्थ्यो, अब बैलगाडीहरू हुन्थ्यो, त्यसमा कहिले चढेर जाने कहिले हिँडेर आउने, हिँडेर जाने। शनिबारको दिनमा स्कुल पढ्दा चाहिँ मम्मीले त्यसरी गराउँदा फेरि नेपालको राजेश हमाल हिरो मलाई धेरै मनपर्ने, अनि सरोज के भन्छन् श्रीकृष्ण श्रेष्ठ, उहाँहरूको डान्सहरू धेरै मनपर्ने। अनि त्यसपछि मुम्बईमा जाँदा यसरी नै उहाँहरूलाई हेरेर अब म राई समाल बन्छु भन्थ्यो गरेँ बचपनमा चाहिँ, सानोमा म राई समाल बन्छु भन्थे गरेँ कि।
ए सानोमा।
अनि त्यसरी नै अब फिल्म हेर्दा हेर्दै नै मलाई रुचि बढ्यो, डान्समा रुचि बढ्यो, सङ्गीतमा रुचि बढ्यो। त्यही क्रममा मुम्बई गइयो पढ्नको लागि। मुम्बई जाँदा अब त्यहीँ सिक्यो, त्यहीँ स्ट्रगल गरियो।
मुम्बईमा सिक्नुभयो, त्यसपछि चाहिँ नाच्नुभयो त्यहीँ। कति वर्ष नाच्नुभयो त्यतातिर? केही तपाईँ त्यहाँ त थुप्रै अरू अब फिल्महरू गीतहरू हुन्छ हिन्दीमा, त्यहाँ केही मौका पाउनुभयो जस्तो काहीँ नाच्ने अथवा सिक्दाखेरि केही डान्सहरू गर्ने?
हजुर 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 हजुर। त्यहाँ चाहिँ यस्तो भयो सर, म चाहिँ एउटा वन्दना शाह भन्ने म्याम हुनुहुन्थ्यो। नाच्ने क्रममै म स्कुलहरूको एनुअल डेहरूमा, स्कुलको कम्पिटिसनहरूमा, स्कुलको कम्पिटिसनहरूमा म जान्थेँ। अनि एक्टिङहरू भयो, डान्सहरू भयो, म नेसनल लेभलसम्म पुगेको मान्छे हो त्यहाँ मुम्बईमा। स्कुल लेभलमा हुँदा म नेसनल लेभलसम्म पुगेको थिएँ, सर्टिफिकेटहरू पनि छ मसँग। अनि त्यो क्रममा चाहिँ अब डान्सहरू पनि सिक्यो। अनि डान्स सिक्दै जाँदा म मेरो घरमा मेरो मम्मीले यसले डान्स गर्छ सिक्छ भनेर मामाको घरबाट एउटा टिभी लिएर आइदिनु भयो। मुम्बईमा हुँदा टिभी लिएर आइदिनु भयो, अनि एउटा सिडी प्लेयर, अनि मम्मी बाबाले चाहिँ एउटा सिडी प्लेयर ल्याइदिनु भयो। त्यसमा चक्का हाल्ने, नेपाली गीतहरूका चक्का हाल्ने, मुम्बईमा बसेर पनि नेपाली गीतहरू हेर्ने, नेपाली गीतहरूका चक्काहरू हेर्ने, नेपाली फिल्महरू हेर्ने, हामी तिन भाइ धेरै हेर्थेँ मैले। अनि त्यो क्रम पनि भयो, हेरेर पनि सिक्यो। त्यसपछि चाहिँ क्लासहरू पनि जोइन गरेँ। क्लासहरू जोइन गर्दा अनि त्यहाँ अलिकता अब हल्का डिसिप्लिन टाइपको नै छु म अहिले पनि। कुनै कुराहरू सोच्यो भनेपछि त्यो कुराहरू कम्प्लिट गर्ने, अथवा कुनै कुराहरू आँट्यो भनेपछि त्यसलाई आफ्नो मेहनतले गर्ने, अहिले पनि त्यो कुराहरूलाई मैले कायम राखेको छु। त्यतिखेर पनि डिसिप्लिन नै थिएँ। अनि त्यो डिसिप्लिन र एउटा बोल्ने तरिका एउटा म्यामलाई मेरो मन पर्यो नाच्दा। अनि वन्दना शाह म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ सामक दावरको असिस्टेन्ट हुनुहुन्थ्यो। त्यो उहाँ चाहिँ शाहिद कपुरको जो टिचर हुनुहुन्छ सामक दावर, उसको टिचरको असिस्टेन्ट उहाँ म्याम हुनुहुन्थ्यो, म्यामको असिस्टेन्ट म भएँ।
ए
त्यसपछि उहाँले सिकाउनु पनि भयो मलाई डान्स, सँगसँगै उहाँको क्लासहरू पनि मैले लगेँ। अनि उहाँहरूको प्राइभेट क्लासहरू म लग्न जान्थेँ, पहिला उहाँबाट सिकेँ धेरै कुराहरू, अनि त्यसपछि चाहिँ क्लासहरू लग्न जान्थेँ। त्यसपछि चाहिँ त्यहाँबाट क्लासहरू लिँदा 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 अब कलेजहरू पनि पढियो। अनि कलेज पढ्दै जाँदा आफ्नै पनि डान्स क्लास खोल्छु भनेर जुन स्कुलमा म पढ्थेँ, आरसी मारुति हाई स्कुल, त्यो स्कुलमा मैले फेरि के गरेँ भने चाहिँ डान्स क्लास खोलेँ।
ए उतै,
उतै मुम्बईमा 2012 भने नि त मैले यसको स्थापना गरेको मैले।
ए 12मै त्यति बेलै खोल्नुभयो वहीँ।
म कलेज पढ्दै जाँदा अब साइड इन्कम हुन्छ भनेर घरमा ट्युसन पढाउने अनि अरू इन्कम सोर्सेसको लागि अब आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु पर्यो। घरमा बिहान ट्युसन पढाउने, साँझतिर डान्स सिकाउने, स्कुलमा चाहिँ डान्स क्लास खोलेँ 2012मा 9 अक्टोबरमा खोलिएको हो मैले यो स्थापना गरेको।
त्यो त्यहाँनिर जब इन्डियामै एउटा होप गर्नुभएछ, त्यति बेला के थियो तपाईँहरू कहीँ कोरसमा नाच्न जाने अथवा कोही हिरोहरूको पछाडि नाच्ने केही भयो त्यस्तो केही?
मैले इभेन्टहरूमा नाच्थेँ सर, म सोनु निगमको तिनीहरूको इभेन्टहरूमा as a choreographer, assistant choreographer काम गरेँ मैले।
ए कोरियोग्राफर।
म पहिल्यैदेखि म एउटा संस्थामा पनि काम गर्थेँ, नेपाली अखिल भारत नेपाली एकता मञ्च, नेपाली संस्था थियो मुम्बईमा। अनि उहाँ चाहिँ त्यो संस्थामा दाजु अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ मलाई त्यो सांस्कृतिक टिमको, नेपाली सांस्कृतिक टिमको होल इन्डियाको कोरियोग्राफर बनाइदियो झन्। अब कोरियोग्राफर बनिसक्यो भनेपछि साइडमा नाच्नुभन्दा पनि त्यहाँ सिकाउने मात्रै मेरो काम भयो क्या।
ए एकदम,
अब कि मैले एकदम स्ट्रगल गरेर ब्याकग्राउन्ड डान्सर गरेर गएको भए छुट्टै हुन्थ्यो मेरो। अब मैले चाहिँ पहिल्यैदेखि सिक्ने पनि सँगै सिकाउने पनि काम भयो मेरो। सिक्ने अब अरू मान्छेहरूसँग भयो, भिडियो हेरेर भयो, अनि वन्दना शाह म्यामहरूसँग गरेर उहाँहरूसँग काम गर्दै जाँदा सिक्ने क्रम भयो। तर अलमोस्ट मेरो चाहिँ के भइदियो भने चाहिँ त्यहाँबाट सिकेर सँगैसँगै सिकाउने पनि। एउटा माइकल सर भन्ने पनि हुनुहुन्छ, अहिले नयाँ राम नाम सत्य फिल्म बनाउँदै हुनुहुन्छ, उहाँ सरबाट पनि सिकेको मैले।
एकदम।
उहाँ सरले माइकल डान्स स्टुडियो थियो मुम्बईमा सान्ताक्रुजमा, उहाँ पनि म सिक्न गएँ। उहाँले पनि फेरि राम्रो मान्नुभयो मेरो, फेरि यस्तो छ राम्रो मान्नुभयो, बाबु म नआएपछि क्लास चलाउनु है भन्नुहुन्थ्यो कि।
ए
एक महिना सिक्थेँ, तर एक महिना सिक्दै सिक्दै अब म भनौँ नि रेगुलारिटी हुने आफ्नो काममा आफ्नो टाइममा, हप्तामा 3 दिन मात्रै क्लास हुन्थ्यो। अनि त्यस्तो गरियो, प्लस कराटेहरू पनि सिक्यो आफ्नो टाइममा सबै कुराहरू।
धेरै स्ट्रगल गर्नुभएको छ डान्समा, अझ पर्फेक्ट नाच्नुहुन्छ, कोरियोग्राफर, डान्सर।
ठिकै छ।
अहिले त धेरैलाई यहाँले सिकाउनुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ दाङ घोराइमा। अब तपाईँको डान्सको रुचि नै यही छ, तपाईँको चाहिँ अब भविष्यमा पनि यही गर्छु भन्ने छ। अब स्टुडियो पनि खोल्नै भएको छ, धेरै सङ्घर्ष मेहनत गर्नुभएको छ। के छ डान्स क्षेत्रबाट चाहिँ अगाडि बढ्नका निम्ति, जस्तो धेरैले सोध्नुहुन्छ अब यो डान्स गरेर खान सकिन्न क्या हो, यो गीत सङ्गीत गरेर खान सकिँदैन क्या हो भन्ने त कतिपय छन् नि, त्यस्तो व्यक्तिहरूको लागि केही तपाईँको सुझाव के छ अथवा कतिको यसमा स्कोप छ तपाईँ जत्तिकै मिहिनेत गरेर आउने व्यक्तिहरूलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ सर, अब मान्छेले जुन काम रोज्यो अथवा जुन कुराहरूमा प्यासन छ त्यो कामलाई कहिले पनि छोड्नुहुन्न भन्ने मेरो मान्यता छ है, आफ्नै मान्यता पनि। किनकि मैले पनि बिएससी गरेर कामहरू गरेँ, अब त्यो अन्तिममा गएर त मैले यो काम गर्नु पऱ्यो नि त।
पर्यो।
भन्न खोजेको मैले चाहिँ के हो भनेपछि आफ्नो जुन प्यासन छ त्यो प्रति लाग्नुपर्छ, पढाइ पनि आफ्नो कम्प्लिट गर्नुपर्छ, त्यसले चाहिँ एउटा दिगो मान्छे बनाउँछ। अब अहिले अरूको देखेर हामी पढाइसढाइ छोड्ने हुन्छ, आजभोलिको बच्चाहरूको कस्तो छ भनेपछि त्यो कति पढेको होइन त्यो स्टार बन्ने अथवा यो भयो त्यो भयो भन्ने हुन्छ नि त। तर त्यो जमानामा त छैनौँ हामी।
छैन
अब जुन जतिखेर स्टारहरू बन्ने बने, तर हाम्रो महानायक पनि त मास्टर गरेको मान्छे हो नि त नेपालको।
भने हो एकदम।
उहाँ कति राम्रो बोल्नुहुन्छ, उहाँलाई जनतालाई हेर्ने दृष्टिकोण छुट्टै छ नि त उहाँको। अब भन्न खोजेको मैले के हो भनेपछि आफ्नो प्यासनलाई कन्टिन्यू नै गर्नुपर्छ, लाइफ टाइम कन्टिन्यू गर्नुपर्छ, दह्रोसित समात्नै पर्छ।
पर्छ,
त्यसमा एक न एक दिन मान्छे अचिभमेन्ट पाउँछ, जुन कुराहरू उसले सोचेको हुन्छ त्यो पाउँछ।
पाउँछ।
तर साइड पनि गर्नुपर्छ भन्ने हो। किनकि हाम्रो नेपालमा कस्तो छ भनेपछि अलि साइड काम नगरेर बाँच्न गाह्रो छ भन्न खोजेको मैले। केही न केही बिजनेसहरू चाहिँ गर्नै पर्छ, बिजनेस भयो अथवा खेती किसानीहरू भयो, यो सबै कुराहरू गर्नै पर्छ। अनि म चाहिँ भन्छु जुन कुराहरू मान्छेलाई प्यासनेट तरिकाले लागेको छ त्यो चाहिँ लागिराख्नुपर्छ, दह्रोसित समात्नुपर्छ, मेहनत गर्नुपर्छ, इमान्दार हुनुपर्छ आफ्नो काममा। काममा इमान्दार भयो भने चाहिँ एक न एक दिन त्यो कुराहरू उसले सोचेको कुराहरू चाहिँ पाउँछ।
अब जुन तपाईँ त डान्स क्षेत्रमा निकै काम गर्नुहुन्छ, के छ तपाईँले चाहिँ फिल्मी क्षेत्रमा अथवा राम्रा राम्रा प्रोजेक्टहरूमा कतिको चाहिँ काम आउने, तपाईँलाई चाहिँ कतिको सम्झिनेहरू भइरहेछन् प्रोजेक्टहरूमा तपाईँलाई चाहिँ यो बेलामा चाहिँ?
पहिल्यै म नेपाल आउँदै नै मैले फिल्महरू गरेँ सर, एक दुईवटा साइड डान्सरहरू पनि काम गरेँ। अब नेपाली इन्डस्ट्रिज अब धेरै ठुलो छैन, सानो छ। अब पैसाको हाराहारी भयो, अब धेरै कामहरू गरियो, पैसा नै नपाउने भयो के। अनि त्यसपछि मैले आफ्नो डान्स मेहनत गर्छु भन्ने कुराहरू भयो, अफरहरू पनि आयो, काम पनि गरेँ। नेपालमा आएर साइड डान्सर पनि काम गरेँ, फिल्मको नाम नलिउँ, एक दुईवटा म्युजिक भिडियोहरूमा पनि साइड डान्सहरू पनि गरेँ, आफ्नै म्युजिक भिडियोहरू पनि गरेँ। त्यसले चाहिँ अब यसो आम्दानीको स्रोत पाइएन धेरै। आम्दानीको स्रोत केमा किन पाइएन भनेपछि अब स्टेबल भइएन त्यहाँ। काठमाडौँमा अलिकता रहन खान बस्न गाह्रो, मिडल क्लास फ्यामिलीको मान्छे म, बच्चैदेखि आफै मेहनत गरेर खानुपर्छ भन्ने सोच भएका हामीहरू। अनि त्यही भएर पनि म यो त्यो क्षेत्रमा भन्दा पनि आफ्नै के गर्नुपर्छ, आफ्नै क्लासहरू चलाउनुपर्छ भन्नेमा गएँ।
अहिले त्यो कारणले पनि अब बरु आफ्नो सिप चाहिँ क्लास चलाउँ, राम्रो ज्ञान चाहिँ विद्यार्थीहरूलाई दिउँ, त्यसरी चाहिँ अगाडि बढौँ भन्ने तपाईँको सोच छ होइन?
हजुर हजुर।
तपाईँले जीवन के बुझ्नुभयो? जीवन चाहिँ अब यतासम्म आउँदाखेरिमा यस्तो रहेछ जीवन भन्ने केही शब्दमा छ तपाईँको?
जीवन भनेको एउटा बाटो हो, म धेरै भन्दैन, जीवन एउटा बाटो हो। बाटो कहिले उकाली लाग्छ, कहिले ओह्राली लाग्छ, कहिले खाडाहरू आउँछन्, कहिले समतल हुन्छ, कहिले पिच हुन्छ, कहिले उबड खाबड हुन्छ, कहिले।
बाटो भन्नु।
मैले जीवनलाई एउटै नै बुझेको छु, वे हो एउटा भनेको, बाटो हो, जर्नी हो लाइफ भनेको, अरू केही होइन। जर्नीमा दुःख आउँछन्, सुख आउँछन्। अरूले मेरो दुःख अरूले कहिले पनि भन्छ नि, त्यो मेरो दुःखलाई कसैले गर्न सक्दैन, I mean complete गर्न सक्दैन, मलाई सुख दिन सक्दैन। त्यो दुःख पनि मैले नै पाउने हो, त्यो सुख पनि मैले नै पाउने हो, हरेक कुराहरू मैले नै भोग्ने हो यो जीवनमा। त्यही भएर चाहिँ जीवन भनेको एउटा बाटो हो, हामी हिँड्दै जाने हो। जन्मिनु पनि एउटा टाइम हुन्छ, मर्नु पनि एउटा टाइम हुन्छ। त्यो बिचको दूरी भनेको एउटा बाटो हो, त्यो बाटोलाई हामीले त्यहाँसम्म पुग्छ, कहिले पुग्ने हो त्यहाँ थाहा हुँदैन फेरि।
डान्स सिक्न गाह्रो हुन्छ भन्छन् कि, गाह्रो छ हामीलाई पनि लाग्छ, त्यो नाच्न गाह्रो छ, यो के गरी नाच्ने हो भन्ने धेरैको ऊ छ है। नाच्न सकिँदै सकिन्न, अब नाच्न त मन लाग्छ, के गर्ने यो नाच्न सकिन्न भन्ने चाहिँ छ।
हजुर
के छ डान्स गर्न साँच्चीकै गाह्रो हो? अब मान्छेले धेरै सोध्ने, हामी पनि सोध्छौँ क्या त्यो कुराहरू, यो गाह्रो नै होला, कसरी नाच्ने हो भन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ अब तपाईँ सिकाउने मान्छे यस विषयमा चाहिँ धेरैको चासो छ, हाम्रो भन्दा पनि डान्स सिक्न जान पायो भने त्यो डान्स गर्नै सकिएन भन्ने कुराहरू छ कि, त्यो कुरालाई चाहिँ कसरी परिभाषित गर्न, कसरी चाहिँ सकिएला अथवा सकिन्छ कि सकिन्न, नसक्ने मान्छेहरूका लागि केही होपहरू?
हजुर। म चाहिँ भन्छु सर, एउटा सानो इक्जाम्पल दिन्छु हजुरहरूलाई। हाम्रो चाहिँ कस्तो छ, मलाई चाहिँ के लाग्छ भनेपछि जब मान्छेले जुन कुराहरू चाहन्छ नि, जुन कुराहरू चाहन्छ त्यो कुराहरू उसले कम्प्लिट गर्न सक्छ। सक्दैन भन्ने कुराहरू यो दुनियाँमा केही पनि छैन। जस्तो कि अहिले हामी नर्मली यसरी बसेका छौँ, गफ गरिरहेछौँ, हामीलाई खेती किसानी गर्न एकदम गाह्रो लाग्छ आजभोलि। लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन भन्नु?
लाग्छ लाग्छ, गाह्रो छ हामीलाई,
किनकि हामी यसरी इन्टरभ्यू लगेर बसिरहेछौँ, गफ गरिरहेछौँ, चाय खाइरहेछौँ, कफी खाइरहेछौँ, तर हामी यसरी हेर्दा ऊ त्यहाँतिर खेतहरू छ, त्यो गाह्रो लाग्छ नि हामीलाई, गर्नै सक्दैनौँ कि नै?
हामी गर्नै सक्दैनौँ त्यसलाई।
तर चाह्यो भनेपछि गर्न सक्छौँ।
सकिन्छ।
भन्न खोजेको त्यही नै हो मैले, जुन कुराहरू पनि वेल डिसिप्लिन हुनु पर्यो, आफ्नो टाइम टेबल म्यानेज गर्नु पर्यो। मैले डान्सर बन्नु छ नै भनेपछि अथवा मलाई डान्स सिक्नु छ भनेपछि त्यो मान्छे जति एज भए पनि सिक्न सक्छ। किनकि मैले एउटा कुराहरू जोड्न चाहेँ है, म कलेज पढ्दा सेकेन्ड इयरमा थिएँ, त्यतिखेर बिएससी सेकेन्ड इयरमा थिएँ। म सुट बनाउने कम्पनी छ इन्डियाको रेमन्ड भन्ने, त्यो कम्पनीको मालिकको आमा 70 इयर समथिङको थियो क्या। उसलाई म प्राइभेट घरमा गएर डान्स सिकाउँथेँ, हप्तामा 3 दिन मात्रै, फेरि एक एक घन्टा। त्यो इच्छा हो नि त उहाँहरूको। तर मैले जब उहाँलाई सिकाउँदै गएँ, गर्दै गएँ, 6-7 महिनापछि उहाँ राम्रो नाच्नुभयो। भन्न खोजेको उहाँको 70 वर्षको एजमा पनि उहाँलाई चाहना थियो कि म सक्छु भनेर।
थियो,
एकैचोटि त भएन त्यो कुराहरू।
भएन भएन।
उहाँ पनि धैर्य हुनुभयो, 6 महिनासम्म कुर्नुभयो, अनि त्यसपछि उहाँलाई आयो। त्यहाँबाट पनि मैले पाठ सिकेको फेरि। अब काम गर्दै जाँदा त होस् सिक्ने, ए यस्तो मान्छेलाई त आयो, 6 महिनासम्म कन्टिन्यू गर्नुभयो कुराहरूलाई, त्यो डान्सलाई कन्टिन्यू गर्नुभयो, सिक्नुभयो भन्ने कुराहरू। त्यहाँ धैर्यता देखेँ मैले, सकिन्छ सर, असम्भव छैन।
यदि भित्रै मनदेखि चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन, जुन कुरा पनि गर्न सकिन्छ भन्ने तपाईँको त्यो चाहिँ एउटा भित्री मनदेखिको कुरा छ।
हजुर, छँदै छैन, हजुर सकिन्छ, एकदम सकिन्छ। हजुर सर।
तपाईँले जीवनमा केही दुःखै चाहिँ कति पाउनुभयो? अब त हुन त हँसिलो खुसिलो देखे पनि धेरै दुःख पीडा हुन्छन् रे होइन? अब मैले पनि यो कुरामा चाहिँ दुःखै पाएको हो भन्ने चाहिँ तपाईँको जीवनकालमा केही छन् त्यस्ता कुराहरू?
दुःख भन्ने म घरको एउटा कान्छो छोरा, फेरि घरको कान्छो छोराले त्यसै खासै दुःख पाउँदैन भन्ने हुन्छ कि, मलाई पनि त्यस्तै नै भयो। घरको कान्छो छोरा भएँ, अनि आमा बुवाले, बुवा चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, ड्याडी चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो, किनकि गलत बाटोमा नजाओस् भन्ने थियो ड्याडीको चाहना। बाबा स्ट्रिक्ट हुन्थ्यो तर माया गर्नुहुन्थ्यो। अनि मम्मीले पनि लास्टै माया गर्ने, फेरि सँगै मम्मीसँगै सँगै फेरि दाजु हुनुहुन्छ, दाजुको त म बयान गर्न सक्दैन हेर्नु। बुवा मम्मी आफ्नो ठाउँमा छन्, तर दाजु मेरो आफ्नो ठाउँमा यति माया गर्नुहुन्छ। जस्तो कि मलाई यस्तो फिल हुन्छ है, कुनै जन्ममा मैले जन्म लियौँ भनेपछि मेरो दाइ मेरो बाउ बनेर म उहाँको छोरा बनेर जन्मियो, मलाई त्यो फिल हुन्छ। अहिले पनि मलाई हामी न मैले दाजुलाई पैसा दिएको छु, न दाजुले मलाई पैसा दिनुभएको छ। 3000 मात्र लिएर आऊ म घोराइमा, त्यो पनि गाडी भाडा दिनुभयो। अहिलेसम्म हाम्रो बरु अहिले पनि म कहिलेकाहीँ रिस उठ्दा मलाई गाली गर्नुहुन्छ, तर त्यो चाहिँ मलाई माया लाग्छ मेरो ठुलो दाइको, त्यति माया गर्नुहुन्छ। भन्न खोजेको म कान्छो छोरा, मलाई चाहिँ घरमा सबैले माया गर्छन्, त्यही भएर चाहिँ मलाई त्यस्तो खासै दुःखको महसुस भएको छैन अहिलेसम्म।
एकदम।
दुःख चाहिँ एकचोटि भएको हो, तर त्यो चाहिँ मेरो पर्सनल लाइफ थियो। त्यो पर्सनल लाइफले मलाई कुनै बेला यति हिट गरेको थियो कि त्यो कुराहरू अहिले कहिलेकाहीँ सम्झिन्छु म। त्यो कुराहरूले गर्दा नि म यहाँ पुगेको, नत्र भने आज म एमआरडी हुन्थेन होला जस्तो लाग्छ। मान्छेले दुःख त पर्नुपर्छ, तर त्यो मेरो फ्यामिलीबाट होइन, एउटा मान्छेबाट। दुःखभन्दा पनि त्यो सिचुएसनै त्यस्तो थियो कि त्यो दुःख फिल गरेँ मैले। अहिले चाहिँ दुःख लाग्दैन त्यो कुराहरू, त्यतिखेर चाहिँ सिचुएसन लाग्छ मलाई, त्यो सिचुएसन हो भन्ने फिल हुन्छ, बस त्यति नै
पक्कै पनि सुख दुःख त जीवनमा भइरहन्छन्, म त त्यो पनि भनिरहन्छु होइन।
हो। राइट राइट राइट
यो जिन्दगीमा सुख दुःख मिलन बिछोड भएन भने सायद जिन्दगी नै होइन जस्तो लाग्छ।
हो।
तपाईँले भनिहाल्नुभयो कि बाटो जिन्दगी भनेर। अब तपाईँ रोमान्टिक मान्छे, हिरो मान्छे, राम्रो मान्छे, अब प्रेमका कुरा पनि आउँछन् र कतिपय कुराहरू यहाँलाई चाहिँ मन पराउनेको सङ्ख्या कति छ, अथवा तपाईँलाई आकर्षित हुने अथवा हुन्छ नि एउटा चलिआएको चलनमा माया प्रेम भन्ने, यस्तो के छ? तपाईँ चाहिँ माया प्रेमप्रतिको धारणा के राख्नुहुन्छ, अथवा माया प्रेम के हो खासमा भन्नेमा चाहिँ के छ तपाईँको राय?
माया प्रेम भनेको यस्तो हुँदो रहेछ। माया प्रेम भनेको पनि एउटा सर्टेन एज हुँदो रहेछ, त्यो पनि एउटा सर्टेन एजमा अट्र्याक्सन हुँदो रहेछ। त्यो सर्टेन एजमा, टिन एजमा भनौँ नि, टिन एजमा चाहिँ अट्र्याक्सन हुँदो रहेछ।
टिनेजमा।
मान्छे त्यसलाई माया भन्छन्, त्यो चाहिँ माया होइन, जस्ट अट्र्याक्सन हो। माया भनेको केही समयपछि जब केटाले स्ट्रगल गर्दै जाँदा जुन केटीलाई उसले मन पराउँछ, अनि केटीले त्यसको स्ट्रगललाई माया गर्दा अथवा उसलाई सपोर्ट गर्दा जब दुईटाको मन मिल्छ, मन मिल्दा जब एकअर्कालाई बुझ्ने हुन्छ, एकअर्कालाई सम्मान दिने हुन्छ, माया दिने हुन्छ, एकअर्कालाई स्वतन्त्रता दिने हुन्छ, त्यसलाई चाहिँ माया लाग्छ।
ए प्रेममा पर्नुभयो कहिले?
म प्रेममा परेको त कतिचोटि हो कतिचोटि।
धेरैपल्ट पर्नुभयो।
म अब एउटा हाँसोको गफ भनौँ कि अब यो रियालिटी नै हो है, म फेरि यो रियलिस्टिक कुराहरू गर्दैछु।
हो एकदम। अँ
म केजीमा हुँदा लभ परेको मेरो।
ए
म बोर्डिङ स्कुलमा पढ्दा नेपालमा म केजीमा थिएँ,
ए ए सानैमा।
5 वर्षको थिएँ त्यतिखेर।
ओहो।
त्यतिखेर नै मेरो लभ परेको एउटा केटीसँग। अनि 3 क्लास पुग्दासम्म म उसलाई भन्न नसक्ने, तर माया चाहिँ लास्टै गर्ने, उसको घरमा जाने, उसको घरमा टिभी हेर्ने, उसको बोरिङ हालेको थियो, त्यसको बोरिङमा मैले पौडी खेल्ने। उसलाई I love you भन्न नसकेको, तर
सानोमा।
I love you भन्न नसकेको त्यो माया लाग्ने क्या त्यसलाई देख्दै, त्यो केटीलाई देख्दै माया लाग्ने।
ओहो।
अनि त्यो मेरो स्कुलको बेन्चमा हामी 3 जना मात्र एउटा क्लासमा बोर्डिङ स्कुलमा पढ्दा, त्यो क्लासमा त्यो बिचमा बस्थ्यो, म साइडमा बस्थेँ त्यसको कि। त्यहाँबाट मेरो लभ स्टोरी स्टार्ट भएको। अनि जब म 8-9 वर्षको थिएँ त्यसपछि मैले त्यसको नाम कोरेँ हातमा,
ओहो, हातमै गर्नुभयो?
हातमै कोरिदिएँ। त्यो पनि त्यो हुन्छ नि जमेट्रीको के भन्छ
अहिले त ट्याटु। ए त्यो ज्यामिति बक्सभित्र एउटा के भन्ने आउँथ्यो त्यो र त्यो।
त्यो राउन्डरले यसरी यसरी त्यसको नाम लेख्थेँ मैले यसरी कोरेर। अनि त्यो पुलको भित्तामा नुहाउने जाने बेला त्यसको नाम र मेरो नाम प्लस गरेर लेख्ने के, त्यसले थाहा पाउँछ कि हेर्छ कि भनेर, त्यस्तो माया। अनि त्यसपछि चाहिँ म इन्डिया गइहालेँ। इन्डिया गएर अनि इन्डियाबाट पनि अब मेरो स्टोरी छुट्टै छ यो कुराहरू। म इन्डिया जाने, मम्मी आउने, मम्मीको हातमा उसको लागि गिफ्ट पठाइदिने के, त्यस्तो माया गर्ने के त्यसलाई मैले।
ए अँ अँ
अनि गिफ्ट पठाइदिने, अनि चिठीहरू पठाउने मम्मीको हातमा।
अँ
अनि मम्मीलाई पनि थाहा थियो। अनि त्यसपछि स्कुल मुम्बईको स्कुलमा पढेँ। फेरि सेम त्यही नामको अर्को केटी आयो मुम्बईको स्कुलमा 8 क्लासमा पढ्दा, सेम त्यही केटीको नामको, नेपालको केटीको नामको।
ए सेम।
उसले चाहिँ मलाई रिप्लाई नदिने केही पनि। अनि अब 1 मिनटको लागि महिनाभरि पैसा जम्मा गर्थेँ, 50 रुपियाँ कल लाग्थ्यो उसलाई, उसका कल गर्नको लागि के।
एकदम।
अनि उसलाई कल गर्थेँ मैले 50 रुपियाँ जम्मा गरेर एकचोटि, उसले कल नउठाउने। अनि त्यसको बारेमा हल्का केही कुराहरू सुने, सुनिसकेपछि 11-12 वर्षको भइसकेको थिएँ म त्यतिखेर, 12-13 वर्षको। त्यसपछि सेम नामको केटी मेरो स्कुलमा आयो, त्यो पनि नेपाली केटी नै थियो। त्योसँग हल्का हल्का लपर्ला जस्तो भयो।
ए
तर त्यसपछि चाहिँ फेरि कलेजमा गइयो। कलेजमा जाँदा फेरि एउटा डान्सिङ क्षेत्रमा नै फेरि एउटा केटीसँग लभ पऱ्यो, त्योसँग 3 वर्ष। फेरि अर्को आयो, त्यही त भने नि त, जो देखिन्थ्यो त्यो राम्रो लाग्छ नि त। त्यो त अहिले मान्छेले गर्छ नि, त्यो त मैले पनि गरेको भन्ने मलाई पनि याद आउँछ कि।
याद छ, भन्न मात्रै गाह्रो हो, तर सबैको स्टोरी हुन्छ।
अब सबैको स्टोरी हुने के। अनि जो देखिन त्यो राम्रो लाग्ने के। अनि अर्कोसँग लभ पर्ने, फेरि कलेजमा जाने, कलेजमा फेरि डान्सहरू गर्ने, यताउता गर्ने, फेमस हुने। अनि त्यस्तै मान्छेहरू अब अलिकति राम्री केटी देखिन अर्को लभ पर्ने।
फेरि अर्को।
अनि त्यसपछि चाहिँ जब मेरो एउटा लभ पर्यो, लभ परिसकेपछि 5 वर्ष भइसक्यो भनेपछि त्यसपछि फेरि मेरो जब उसँग लभ परिसकेपछि अरूलाई मैले कसैलाई हेरेन, फेरि
ए
कसैलाई हेर्दैन, फेरि लास्टै लोयल भएँ। जब मैले ड्याडी गुमाएपछि अनि 5 वर्ष रिलेसनमा बस्यो।
हजुर।
अनि त्यसपछि चाहिँ उसले छोडेर गइसकेपछि ए अब यो त म कसैसँग लभै पार्दैन भन्ने कुराहरू हो। यस्तो सिचुएसन थियो कुनै टाइममा, यो भन्न त मिल्दैन, तर यस्तो कुराहरू कसैले गर्नुहुन्न। मैले घरमा आफ्नो कोठामा माथि झुन्डेर मर्न लाग्यो, मेरो आमाले खुट्टा समात्नु भयो।
त्यस्तोसम्म पनि सोच्नुभयो।
त्यो चाहिँ गर्नुहुन्न कसैले भन्छु है।
मायामा त्यस्तो मायामा अन्धा हुनुहुन्न अथवा सबै कुराहरूलाई त्यो एक छिनको मात्रै हो, एक सेकेन्डको हो।
तर धेरैको भइरहेछ नि अहिले।
अनि त्यो पनि मेरो बर्थडेको दिनमा छ। मैले मेरो दाइ आएर कति रुनुभयो त्यो दिनमा, मम्मीहरू रुनुभयो, भाउजू रुनुभयो, दाइको छोरी जेठो छोरी रोयो। अनि त्यसपछि चाहिँ घोराइमा आउँदा पनि लभ पर्यो, घोराइमा आउँदा पनि लभ पर्यो, उसँग पनि उसले पनि बिहे गरिदियो। त्योभन्दा अर्को थियो, उसँग अलिकता मिलेन, कास्टिजम हुन्छ नि त नेपालमा त। अनि
प्रेम धेरै पर्यो, तर त अहिले सिङ्गल हुनुहुन्छ।
अहिले सिङ्गल छ।
अब के छ, अब प्रेम गर्ने कि अब चाहिँ भयो, अब चाहिँ जिन्दगी सोचियो, अब गरेपछि मागी बिहे गर्ने अथवा डाइरेक्ट बिहे गर्ने, अब लभ नगर्ने भन्ने छ के छ? धेरैको यस्तो छ कि धेरैजनाहरूको अनुभव तपाईँले सेयर गर्नुभएको छ, धेरैजना अब युवाहरूको यो हाम्रो यससम्म पुग्नेहरूको यस्तो कथाहरू सबैको छ।
हजुर हो
त्यो कारणले गर्दाखेरि अलिकति एज गयो भने अलिकति त्यस्तो गर्दा गर्दै पनि सफल भएन भने दुःख लाग्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हो। अब म दुःख पनि लाग्छ, अब पछाडि फर्केर हेर्दा उनीहरू पनि गलत होइन, अब हामी पनि गलत होइनौँ हो।
होइन,
किनकि मलाई यस्तो लाग्छ, जसले आफूलाई माया गर्ने नि त्यो मान्छेलाई सम्मान नै गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि हामीलाई जसले छोडेर गए पनि उहाँहरूलाई पनि सम्मान नै गर्नुपर्छ।
सम्मान नै गर्नुपर्छ,
किन भनेपछि कुनै न कुनै परिस्थिति यस्तो आउँछ कि बाध्यताहरू आउँछ कि मान्छेको कुरै मिल्दैन।
बाध्यताहरू पनि हुन्छन्।
कुरा नमिल्नु भनेको त कुरा नमिलेर बस्नुभन्दा अथवा कुरा नमिलेर माया गरिराख्नुभन्दा एकको दबाबमा बसिराख्नुभन्दा त्यो छुटेको नै ठिक। त्यसले चाहिँ पछि दीर्घकालीन राम्रो हुँदैन, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँ के लाग्छ यस्तो म अलिकति भाग्य पनि कुरा गरौँ यहाँनिर कुरा गरिसकेपछि यो हाम्रो उखान पनि छ पुरानाहरूको, भाग्यमा लेखेको मात्रै पाइने हो है, नलेखा पाइन्न भन्ने उखानलाई कतिको मान्ने रहेछ?
भाग्यमा लेखेको अब त्यो मैले देखेकै छैन। पहिलो कुरा मैले भाग्य भन्ने के कुराहरू देखेकै छैन सर। अब त्यो नदेखेको कुरा मैले सोच्दा पनि सोच्दैन। हेर्नु सिरियसली, हजुरले अहिले भन्नुभयो भाग्य भन्ने कुराहरू मेरो दिमागमै आउँदैन सिरियसली।
आउँदैन।
यो मेरो भाग्यले दिएको अथवा भाग्यले भर्खर हजुरले भन्नुभयो नि, यो भाग्य भन्ने कुराहरू भर्खर मैले बोल्दैछु, नत्र मेरो दिमागमा पनि आउँदैन यो भाग्य भन्ने के कुरा हो भने।
ए
मतलब यो कुराहरू छुट्टै लाग्ला मान्छेलाई है, मतलब यो भाग्य भन्ने यो शब्दै आउँदैन मेरो दिमागमा।
ठिक छ, ठिक छ। अब त्यो एउटा प्रेमको कुरा हाम्रो त्यस्तै छ, सबैको नै चल्छ। कुनै दिन फेरि तपाईँको जोडी पनि देख्न पाइएला, त्यति बेला हामी फेरि क्यामेरा लिएर आउँला। यो कुराहरू यस्तै हुन्छ, सुख दुःख।
एकदम
तपाईँ चाहिँ अब राजनीतिक आस्थाबारे अथवा देशको चिन्तनबारे, अब तपाईँ एउटा युवा पनि हो, भोलिको देश बनाउने युवाको रूपमा पनि हामी छौँ, स्थापित छौँ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा जेनजी भनेर केही तहस नहस पनि भए, तपाईँले राजनीतिक आस्था अथवा देशलाई गर्नको लागि अब के छ तपाईँको आस्थाप्रति देशको निम्ति चाहिँ यसबारे पनि केही कुरा सुनौँ तपाईँका।
अब कलाकार भनेको राजनीतिक भन्दा पनि हामी चाहिँ अब देश राम्रो भइदियो भन्ने कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हामी राजनीतिक आस्था भित्री कसको के हुन्छ भन्ने यो दुनियाँमा त कसैलाई केही थाहा छैन।
थाहा छैन,
तर हामी कलाकार भनेको समग्र जनताको कलाकार हो, समग्र विश्वको कलाकार हो। अब कला भनेको त एउटा ठाउँको लागि भएन, अब त यो वर्ल्ड वाइड भयो नि त।
भएन,
युट्युब भनेको
जहाँ पनि नाच्नु पर्यो, जहाँ पनि गाउनु पर्यो,
युट्युब भनेपछि त दुनियाँले हेर्छ।
हेर्छ,
त्यो जुन कुराहरू ल्याङ्ग्वेज नबुझे पनि डान्स मन पर्यो भने चाहिँ हेरिहाल्छ, एक्टिङ मन पर्यो भने चाहिँ हेरिहाल्छ।
त्यो त हो,
त्यसको लागि चाहिँ त्यो पर्टिकुलर ल्याङ्ग्वेज चाहिँदैन।
चाहिँदैन।
मैले भन्न खोजेको अब राजनीतिक अब हामी यसरी हेर्दा, राजनीतिक परिवेशहरू हेर्दा देश गम्भीर स्थितिमा पनि देखिन्छ। आर्थिक स्थिति नेपालको अब कमजोर नै छ। त्यसको लागि अब हामीले गर्नुपर्ने भनेको हामीले आफ्नो काम गरेर खाने हो, सिधा कुरा। अब काम गर्दै जाँदा नेपालमा त्यस्तो आर्थिक स्रोत अथवा स्यालेरीहरू त्यस्तो खासै राम्रो पनि छैन। किन छैन भनेपछि अब आफ्नो देशको आर्थिक स्थिति डामाडोल नै छ। सबै आफ्नो गरेर खाइरहेको भए पनि जुन स्तरमा हाम्रो देश हुनुपर्थ्यो त्यो स्तरमा हाम्रो देश छैन। अब त्यो भनौँ भ्रष्टाचारहरू गरेका छन्। अस्ति नै अब राजनीतिक कुराहरू निस्किहाल्यो। अस्ति नै म भैलो खेलेर हामी गयौँ, एउटा कुरा गरेको छु, मैले भन्न खोजेको कहाँ हो भनेपछि नाम नलिउँ, जुन कुराहरू मैले फिक्स गरेको छ त्यो कुराहरू नगरेर 5000 एक्स्ट्रा माग्ने। मैले पैसा यहाँ दिइसकेको छु, 1 लाख रुपियाँ यहाँ बुझाइसकेको छु, अझ पोखरा गइसकेपछि 5000 एक्स्ट्रा माग्छन् भनेपछि त हामी अरूलाई गाली दिनुभन्दा पनि जनता कति भ्रष्टाचारी छ भन्ने कुराहरू थाहा पाउनु पर्यो त हामीलाई। हामी भित्रै भ्रष्टाचारी लुकेको छ, सबैमा छ, त्यो हटाउनु पर्यो पहिलो कुरा।
सबैमा छ,
आफू स्वच्छ लड्नु पर्यो। म त मैले लेख्या पनि थिएँ नि, स्टेटस नै लेखेको छु। अनि त्योभन्दा कहिले जिन्दगीमा एमआइडी धीरजमा केही कुराहरू पाउनुहुन्छ भनेपछि त्यतिखेर नै इन्टरभ्यू लिनु होला। मलाई 1 रुपियाँ कसैको आश पनि लाग्दैन हेर्नु। मलाई फोकटमा कसैले 1 रुपियाँ दिएको मलाई रुचाउँदा पनि रुचाउँदैन। म सोध्ने बानी छ, फेरि मेहनत गर्ने हो, मेहनतको पैसा चाहिँ लिन्छु। फेरि म महँगो छु, डान्स क्लास मेरो महँगो छ, किनकि म त्यहाँ मेहनत गर्छु, उनीहरूको भनेको टाइममा मैले टाइम आफै दिन्छु, मेहनत गर्छु, मेहनतको पैसा चाहिँ म लग्छु।
लिने हो एकदम।
फेरि कसैको 1 रुपियाँ एक्स्ट्रा लाग्दैन। भन्न खोजेको ठाउँ ठाउँमा भ्रष्टाचारी छ।
छ।
अब त्यही बसको यहाँ एउटा कुरा गरेर यहाँ पैसा जम्मा गरेको, त्यहाँ अरू पैसा माग्छन्, गाडी नै चलाउँदैनन्, त्यो हडताल गर्ने जस्तो भए 3-4 घन्टा हामीलाई त्यत्तिकै रोकायो भनेपछि त मान्छेको चेतना त कहाँ छ त?
अनि
हामी त माथि मात्रै गाली गर्छौँ, जनतामा पनि त त्यो चेतना छ त, हरेक मान्छेसँग लुट्ने मात्रै चेतना छ। सहज कसरी गराउने त मान्छेलाई?
त्यो त सोध्दैन,
जुन कुराहरूमा हामीले, जस्तो कि मैले कुनै कुराहरूको डिल गरेको छु भनेपछि त्यो कुराहरूमा म अटल रहनु पऱ्यो कि परेन? त्यसको लागि म त घाटा पनि खाउँ किन नहोस्, हर कुराहरूमा फाइदा मात्र खोजेर भएन नि त। जस्तो कि हजुरसँग बस्दा अहिले म बसेको छु, म यहाँनिर मात्रै फाइदा खानको लागि मात्रै बसेर हुँदैन नि त।
हुँदैन,
केही कुराहरू मैले गुमाउनु पनि पाउनु पर्यो, गुमाउन सक्नु पर्यो, सरी सक्नु पर्यो नि।
पर्यो पर्यो, सक्नुपर्छ।
हर कुरामा फाइदा मात्रै, हर कुरामा पैसा मात्रै खोजेर हुँदैन। हेर्नु भन्न खोजेको भ्रष्टाचारी भ्रष्टाचारी दुनियाँ भनेर हिँड्छौँ, तर कहिलेकाहीँ ऐनामा यसरी हेर मैले कति खाएको छु,
आफूलाई चिन्न सकेका छैन
आफूलाई चिन्नु पर्यो पहिला कि मैले कति पैसा खाएको छु भन्ने। कुनै पैसा नलगेर कुनै काम गर्दैनन् कोही पनि, या ठुला नेता हुन् या बुजुर्ग नेता हुन् या युवा नेता हुन्, हर कोहीलाई हेरेको छु मैले। हो, यहाँबाट पैसा त्यहाँ नदिकन त्यहाँ नदिकन त्यहाँ नदिकन कुनै कामै हुँदैन भनेपछि त भ्रष्टाचार त हाम्रो सर्कलभित्रै छ त। हाम्रो सर्कललाई पहिला तोड्न सक्नु पर्यो, दिन नदिन बरु कामै नगर्ने, त्यो कामै नगरोस्।
एकदम।
म त के भन्छु, कसैले मलाई पैसा माग्छ यो काम गरिदिनको लागि भनेपछि म त्यो कामै गर्दैन बरु, के मेरो बानी त छ, म काम गर्दैन। लास्ट टाइममा पनि यस्तै भयो, प्रोग्रामहरू चलायौँ नि, प्रोग्रामहरू चलाउँदा मान्छेले त मेरो दुनियाँ नाम उ गरिरहेछन्, तिनीहरूलाई भन्छु मेरो जति पनि कन्टेस्टेन्टहरू छन् तिनीहरूबाट 1 रुपियाँ एक्स्ट्रा लगेको छु भनेपछि म भर्खरै जेल जान सक्, लगाइजानुहोस् मलाई। तर यहाँ मान्छेहरू रुष्ट भएको छन्, तिनीहरूलाई बोलाउनु पर्ने रे, सम्मान गर्छु उहाँहरूलाई पनि म, बोलाउनु पर्ने, पैसा दिनुपर्ने, नबोलाए पनि पैसा दिनुपर्ने, त्यो त गर्न सक्दैन नि त मैले। त्यो त एउटा एक किसिमको भ्रष्टाचार भयो त। राम्रो काम गर्दै जाँदा पनि अब मैले राम्रो कामको प्रचार गर्ने होइन नि त, सिधा कुरा। मेरो भित्री मनले के सोचिरहेछ, जस्तो कि मैले कसैलाई केही कसैको सहयोग गर्नु छ भनेपछि मैले त्यो सोसियल मिडियामा पनि हाल्दैन हेर्नु, मलाई आवश्यक नै पर्दैन।
एकदम।
मलाई यस्तो फिल हुन्छ कि मैले कसैलाई सहयोग गर्दा अथवा कसैलाई केही आफ्नो केही कुराहरू दिँदा मैले सोसियल मिडियामा हाल्नु मन पर्दैन। भन्न खोजेको मैले के हो भनेपछि सहयोगी भावना भयो भनेपछि त
जहाँ सहयोग गरे पनि भयो,
जहाँ सहयोग गरे पनि भयो। जस्तो कि कहिलेकाहीँ हामी दुइटाको कुरा नमिल्ला, त्यो जायज कुरा हो नि त, मिल्दैन नि त।
मिल्दैन
तर कुनै बेला हजुरले सहयोग गरेको कुराहरू मैले बिर्सिनु भएन नि, कुनै बेला त कुरा मिलेन भन्न खोजेको त्यहीँबाट भ्रष्टाचार स्टार्ट हुन्छ।
हो।
ए यसले मलाई यस्तो भन्यो, अब यसलाई कसरी लुट्ने त, मैले देखेको छु।
कसरी यसलाई असहज बनाउने,
कसरी खुट्टा तान्ने भन्ने छ।
असहज बनाउने बित्तिकै भ्रष्टाचार स्टार्ट भइहाल्यो क्या त्यहाँ। हजुरलाई म असहज गर्न स्टार्ट गरौँ भने चाहिँ त्यहाँ भ्रष्टाचार स्टार्ट भयो।
भयो, त्यही हो,
हजुरको हो एक्जाम्पल, हजुरले खुट्टा तान्ने भने जहाँ मैले खुट्टा तान्न स्टार्ट गरेँ भने चाहिँ त्यहाँबाट भ्रष्टाचार स्टार्ट भयो।
भयो भयो, पक्कै पनि त्यही हो।
मलाई चाहिँ त्यो लाग्छ।
र अर्को कुरा अब तपाईँको यो डान्सकै कुरा गरौँ अलिकति। डान्सको कम्पिटिसन कतिको छ घोराइमा, कतिसँग प्रतिस्पर्धा गर्नुपर्छ, केही कुराहरू आउँछन्, त्यो त सस्तो छ, अलि महँगो केही अथवा केही कुराहरू हुन्छन् तपाईँको उसमा क्षेत्रमा स्टुडेन्टहरूले?
यस्तो हो सर, म बच्चैदेखि अब म सबैलाई रिस्पेक्ट गर्ने मान्छे, मेरो कलामा जो पनि आबद्ध छन्, डान्स क्षेत्रमा जति पनि डान्स टिचरहरू छन्, डान्स स्टुडेन्टहरू छन्, सबैलाई मैले रिस्पेक्ट दिने हो अनि सबैले आफ्नो गरेर खाने हो।
खाने हो,
म न कसैले आफ्नो कम्पिटिसनमा राख्छु न म अरूलाई कम्पिटिसन दिन्छु।
राख्ने हो,
म कम्पिटिसन गर्ने भनेको ओन्ली अन एमआरडीले एमआरडीलाई कम्पिटिसन दिने हो।
हो।
म आफूलाई मात्र कम्पिटिटर सोध्छु। जब म मिररमा हेर्छु म आफूलाई मात्र कम्पिटिटर हेर्छु, या बाहिर म्युजिक भिडियोमा नाच्छु अथवा म रिल्समा नाच्छु अथवा म टिकटकमा नाच्छु, म कसैलाई कम्पिटिटर मान्दैन। ओ उनीहरूको यति भ्यू, म कसरी राम्रो गर्ने हो, म राम्रो कसरी बन्ने हो, म बेस्ट कसरी बन्ने हो, मैले राम्रो काम कसरी गर्ने हो, म यो क्षेत्रमा अगाडि कसरी बढ्ने हो, मेरो अगाडि पछाडि कोही देख्दैन मैले कम्पिटिटर। किन भनेपछि मलाई गर्नु नै छैन कम्पिटिसन कसैसँग। मैले कम्पिटिसन गर्नु छ त ओन्ली अन एमआरडी, आफूसँग मात्रै गर्नु छ, त्यही नै हो।
अब एमआरडीको नयाँ केही योजनाहरू छन्? अब एमआरडी डान्स स्टुडियोले यो किसिमको काम गर्दैछ, यो किसिमको नयाँ काम चाहिँ हाम्रो ल्याउँदैछौँ भन्ने तपाईँहरूका योजनाहरू के छन्?
योजनाहरू सर मलाई म एकदम अर्कै छु के, फेरि अनएक्सपेक्टेड लाग्छन् होला मलाई कहिले काहीँ भन्छ। म कुनै कुराहरूको त्यो प्लान खासै बनाउँदैन सर।
जे छ अन the spot हुन्छ।
जस्तो कि मैले काम गर्दै जाँदा मलाई यो मन पऱ्यो, म त्यो गरिहाल्छु, त्यो त्यहाँ म अनसक्सेस होला त्यो सक्सेस होला डजन्ट म्याटर, त्यो काम कम्प्लिट पनि गर्छु। यस्तो होइन कि प्री प्लान म यो खतरा गर्ने हुँ, नो, जो काम गर्छु त्यसलाई खतरा गर्ने हो मेरो बारेमा।
त्यति बेलै नै गर्ने हो,
जस्तो कि अहिले यसलाई खानु छ भने चाहिँ यसलाई अहिले नै खाने हो, भोलि खाने होइन।
खाने
यसलाई भोलिको लागि सोच्दैन मैले,
जे छ
प्रेजेन्ट।
अन the spot
जस्तो कि मलाई कुनै काम गर्नु छ भनेपछि अहिले काम गर्दै जाँदा ल मैले यो काम मेरो दिमागमा म यो गरिहाल्नु पऱ्यो है, त्यो त्यतिखेर नै मलाई त्यो म कति घन्टा, 1 घन्टा 2 घन्टा जति पनि सुताउँला, तर म त्यो काम भ्याएर सुत्छु, फेरि भोलिको दिनबाट स्टार्ट त्यो काम फेरि गर्ने भनेपछि त्यो गर्ने।
गर्ने भनेपछि गर्ने। तपाईँ त घोराई क्षेत्रमा हाम्रो अहिले हामी लखन पार्क पछाडि तल छ देखिरहेको छैन, घोराईको यो हामी माथि टपमा छौँ, पछाडि देख्नुभयो होला।
काबी सर।
अब जुन तपाईँले एउटा बोर्ड राखिदिनु भएको छ कि यो लखन पार्कबाट उतातिर हाम्रो पार्क साइड क्याफेको माथि एमआरडी डान्स स्टुडियोको एउटा प्ले छ, जुन बोर्ड लगाइराख्नु भएको छ एलइडी बोर्डमा गीतहरू बजाइरहेको देख्छौँ, त्यहाँ माथि एमआरडी डान्स स्टुडियो लेख्छौँ।
हजुर हजुर, एलइडी बिलबोर्ड। हजुर।
त्यहाँ धेरैले साझा पनि बसेर भिडियो हेरेर चट्ट होइन, एकदम भिडभाडको हुन्छ। एमआरडी डान्स स्टुडियोले धेरै राम्रो कामहरू गर्दैछ, त्यहाँ पनि धेरैले हेर्नुहुन्छ क्या त्यहाँ। यो तपाईँको जे होस् राम्रो प्रचार प्रसार एक किसिमको भइरहेछ, त्यहाँ पनि हालिराख्नु भएको छ, त्यो किसिमको पनि खर्च पनि बढी नै छ होइन।
हजुर
यो काम गर्नलाई कठिनाइ पनि होलान्, गाह्रो पनि होलान्। अब राम्रो ठाउँमा ल्याउनु भएको छ, स्टुडियो पनि राम्रो ठाउँमा गर्नुभएको छ होइन।
हजुर।
त्यसलाई चाहिँ अब धेरै मिहिनेत होला तपाईँको, कतिपय त आफै जेबबाट तिर्ने पनि हुनसक्छ, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ यो कुराहरूलाई चाहिँ?
हो। अब पहिलो कुराहरू मेरो खर्च धेरै छैन सर। म खर्चिलो, मलाई देखिने भनेको मान्छेले खर्चिलो देखिन्छ, तर म खर्चिलो छैन। म खर्चिलो भनेको कपडामा र जुत्तामा मात्र, अरू केही खर्च छैन। अब डाइटमा रहने मान्छे, खाना पनि त्यस्तो खासै खाँदैन है। अब अरू कुराहरू त्यस्तो बाहिर पनि त्यो सबै कुराहरू भन्छन् नि, यसो पार्टी सार्टी पनि गर्दैन। जान्छु तर म त्यहाँ केही खाँदैन, इन्भल्भ हुने तर केही खाँदैन, त्यसले पनि पैसा बच्यो, हो कि होइन?
इन्भल्भ हुने बच्यो।
अनि अर्को कुराहरू म स्वस्थ भइरहेको छु, त्यति खासै बिमारी पनि हुँदैन। अनि फिजिकल एक्सर्साइज छँदैछ।
फिजिकल एक्सर्साइज छँदैछ,
अनि अर्को कुराहरू अब कपडामा कति नै महिनामा दुईचोटि नै सपिङ गरेँ भने पनि 20,000 जाला, त्यो 20,000 त 3-4 महिना गइहाल्छ कपडाले, एउटा कुरा।
गइहाल्छ।
त्यो खासै खर्च भएन। अनि त्यही सेभिङहरू त्यसरी गर्छु। अनि प्रोग्रामहरू गर्दा थोरै बहुत आउँछ, त्यसलाई सेभिङ गर्छु, त्यसलाई सेभिङ गरेर घर पठाउँछु, घर लगानीहरूमा लगाउँछु।
स्टुडियो बाहेक कता कता डान्स सिकाउनुहुन्छ तपाईँले चाहिँ?
म एउटा मेरो सर्रा ज्ञानमाला एकाडेमी स्कुल छ, हाम्रो Mahesh Basnet sir principal sir हुनुहुन्छ। उहाँ सरले त्यही त हो एउटा बन्डिङ बनाएर माया गर्नुहुन्छ। त्यो स्कुलले मलाई माया गरेर नै बोलाएर अब 2 वर्ष हुन थाल्यो। हप्तामा 2 दिन जान्छु अनि त्यो स्कुलमा मैले डान्स सिकाउँछु। त्यहाँको बच्चाहरू एकदम राम्रो छन्, त्यो म्यानेजमेन्ट पनि राम्रो छ, मलाई कोअर्डिनेट गर्छ। जस्तो कि अब अरू स्कुलले के गर्छ थाहा छैन, म जुन दिन यो दिन आउन सक्दैन सर, मलाई कहिले कहाँ काम हुन्छ नि त, अब एक्लै छु कामहरू गर्दा, सर म आउन सक्दैन, म अर्को दिन आइदिन्छु है सर, मिलाइदिनुहोस् भनेपछि कहिले पनि नाइ भन्नु भएन, नाइ भन्नुहुन्न। I mean भन्न खोजेको घोराइका मान्छेहरूसँग मेरो जो कोलाबोरेसन छ एकदम सहज छ, राम्रो छ। अथवा म सानै भएर जिउन मन लाग्छ क्या मलाई, किनभने चाहिँ आफूभन्दा ठुलो दाईहरू जस्तो कि ताबिसाको दाईहरू पनि हुनुहुन्छ, उहाँले पनि मलाई माया गर्नुहुन्छ। यतै पार्क साइडको क्याफेको दाईहरू पनि हुनुहुन्छ, उहाँले पनि माया गर्नुहुन्छ। अनि भिङ्ग्रेली होटेलहरू भयो, सबै जति पनि छन् थुप्रै छन् यहाँ, लिटिल फरेस्टहरूको सरहरू हुनुहुन्छ, अझै छन् थुप्रै जो कि मलाई बोलाइराख्छन्, माया गरिराख्छन्, सम्मान गरिराख्छन्। भाइ भनेर माया प्लस सम्मान पाइयो भने चाहिँ अरू नै के ठुलो कुरा, हजुरहरू नै भयो। आफूसँगैका साथीहरूले यसरी सम्मान गरेर यसरी बोलाइदिने, यसरी माया गरिदिने, एज अ रिस्पेक्ट गरिदिने टिचर भनेर भनेपछि त अरू के नै चाहियो र, पैसा त आउँदै जान्छ, मेहनत गर्दै जाने।
अब तपाईँको उसमा सिक्न चाहनेहरू जुन अब कतिपय त थाहा पाउनु पनि भएको छैन होला हाम्रो हेर्नेहरू, अब कतिपयले त थाहा पाइराख्नु भएको छ। तपाईँ कहाँ थुप्रै स्टुडेन्टहरू हुनुहुन्छ बिहानैदेखि साँझैसम्म, उहाँले त तपाईँलाई चिनिराख्नु भएको छ।
हजुर,
नयाँ आउने स्टुडेन्टहरूका लागि, नयाँ आउने विद्यार्थीहरूका लागि केही भनाइ छ तपाईँको भन्नुपर्ने?
नयाँ स्टुडेन्टहरूको लागि चाहिँ के भनाइ छ भनेपछि अब अहिले एडमिसनहरू फ्री नै गरिरहेको छु मैले। अनि अब हाम्रो वीरेन्द्र सर को मार्फत यो थ्रुबाट आउनुहुन्छ भनेपछि केही न केही मैले डिस्काउन्टहरू गर्नेछु, अझै एक्स्ट्रा डिस्काउन्टहरू गर्नेछु। अब क्लासहरू बिहान 5 बजीदेखि साँझ 8 बजीसम्म क्लासहरू कन्टिन्यू हुन्छ। अनि बिहान 3वटा सिफ्ट हुन्छ, 5देखि 6 अनि 6:30देखि 7:30 अनि 8 बजीदेखि 9। अहिले बिचमा त 5-6वटा हुन्थ्यो बिहान, अहिले चाहिँ अब सबै बच्चाहरूको अब भर्खर भर्खरै स्कुलहरू स्टार्ट भएको छ। अनि साँझ पनि अहिले पनि 3वटा छन्, 5देखि 6, 6देखि 7, 7देखि 8, 3वटा सिफ्टहरू छन्। टोटल 6वटा क्लासहरू लगिरहेको छ।
क्लासहरू ठिकै भइरहेछ, राम्रो भइरहेछ।
ठिक छ।
जे होस् दाङ घोराइमा बसेर उता त्यता तपाईँको गाउँबाट आएर पनि यतातिर माया गरेर अब यतैको बासिन्दा जस्तो भएर काम गरिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ यसमा चाहिँ?
जन्मथलो भनेको टिकापुर हो,
टिकापुर
अनि करमथलो भनेको अहिले चाहिँ मेरो लागि चाहिँ घोराही दाङ।
दाङ।
अब घोराईको मैले भने नि त पहिले म हरेक इन्टरभ्यूहरूमा भन्छु, घोराईको मान्छेले मलाई एकदम माया गरेको छ है। यो माया जोगाउनको लागि मैले धेरै कुराहरू अझै मैले आफूमा धेरै कुराहरूलाई भन्छ नि बाटो फुकेर हिँड्नुपर्ने हुन्छ अझै पनि, किनकि माया पाउन त गाह्रो छ त, मायालाई कन्टिन्यू राख्न त गाह्रो हुन्छ त मान्छेलाई, किनकि सानो केही गल्ती भयो भनेपछि मान्छेले हेर्ने दृष्टिकोण छुट्टै भइहाल्छ नि त।
गाह्रो छ। भयो एकदम एकदम।
त्यही भएर पनि मलाई डर लाग्छ, कहिलेकाहीँ मलाई डर पनि लाग्छ, घोराइको मान्छेले यति माया गरिरहेछन् मलाई, कहिले मबाट गल्ती नहोस् भन्ने पनि सोध्छु कि मबाट गल्ती नहोस्, घोराइको मान्छेले कहिले पनि यस्तो नभनोस् कि यो मान्छे राम्रो छैन भन्ने कुराहरू नआओस् भनेर मात्रै हिँडिराखेको हुन्छु म, सोचिरहेको हुन्छु, अरू दिमागमा केही हुन्न, मबाट गल्ती नहोस्, मबाट कुनै कुराहरूको गल्ती नहोस् भन्ने चाहिँ सोध्छु।
एकदम। हामी अब यो जीवन जगतका कुरा त भइ नै राख्छन्, अब धेरै कुराहरू त अझै पनि मान्छे थाहा पाइ नै हाल्छन्, धेरै कुराहरू बिस्तारै हुँदै पनि जान्छन्।
बाँकी छ।
र यहाँलाई कहीँ कतै न कतै त अब यो सानो सहर छ, मान्छेले देखि नै राख्नु पनि भयो होला, टाढा टाढाबाट हेर्नेहरूले पनि चिन्नु होला बिस्तारै उहाँलाई। म अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले चाहिँ म एउटा मात्रै कुरा गर्छु, तपाईँको पहिलो कमाइ चाहिँ कहाँ थियो भन्ने मलाई जिज्ञासा लाग्यो। जस्तो धेरैको कुरा त म सोध्दिनँ, त्यही पनि पहिलो कमाइ चाहिँ केही अनुभव छ?
हजुर हजुर।
म यहाँनिर पहिलो पैसा कमाएर चाहिँ यो खर्च गरेको थिएँ अथवा यो कपडा लगाएको थिएँ अथवा दिएको थिएँ भन्ने चाहिँ।
मलाई याद छ सर, जब म 8 क्लासमा पढ्थेँ, 8 क्लासको स्कुलको बिदा भइसक्यो भनेपछि, 8 क्लासको मेरो बिदा भइसक्यो भनेपछि मैले चाहिँ एउटा गार्मेन्ट कम्पनीमा उभिएर 8 घन्टा यो बेल्टको लगाउने हुन्छ नि, बेल्ट लगाउनेको यो भित्र योहरू कति लामो छ त्यो काट्नु पर्थ्यो क्या। 8 क्लासको 2 महिनाको 3 महिनाको बिदा हुन्थ्यो स्कुलमा, अनि त्यो काम गर्थेँ। 3000 रुपियाँ स्यालेरी थियो, 1 महिना काम गरेको। त्यो पैसा चाहिँ अब 2000 1500 रुपियाँ मैले चाहिँ घर दिएको, बाँकी चाहिँ कपडा किनेको याद छ।
त्यति बेला त्यो पहिलो कमाइ चाहिँ त्यो थियो।
त्यो मेरो पहिलो कमाइ।
र अहिले त अब मेहनत स्ट्रगल गरिराख्नु भएको छ, धेरै राम्रो छ। आजको दिनसम्म आइपुग्दा धेरै राम्रो गर्नुहोस्। अब तपाईँको ठ्याक्क स्टुडियो भेटाउनको लागि चाहिँ कहाँ आउनुपर्छ मैले भन्नुभन्दा तपाईँलाई चाहिँ यो जानकारी गरिदिनुहोस्। तपाईँको अफिसमा चाहिँ ल कोही सिक्ने मन भएपछि तपाईँहरू चाहिँ यहाँ आउनु पर्यो सक्नुहुन्छ भन्नेको लागि लोकेसन दिन सक्नुहुन्छ।
हजुर ल, thank you so much हजुरले है मेरो प्रमोसन गरिदिनु भएकोमा। MRD dance studio, यो चाहिँ घोराईको लखन पार्क अपोजिट ताबिसा होटल कली साइडमा हाम्रो ग्लोबल आइएमई ब्याङ्क छ तल, 2 तला, फर्स्ट र सेकेन्ड तला ग्लोबल आइएमई ब्याङ्क, अनि थर्डमा चाहिँ हाम्रो MRD dance studio, global IME ब्याङ्कको तेस्रो तल्लामा एमआरडी डान्स स्टुडियो छ।
त्यहाँ आयो भने यहाँले चाहिँ मजाले डान्स सिक्न पाउनुहुन्छ।
हजुरले हिपहप, कन्टेम्पोरेरी, नेपाली फोक डान्सहरू सबै सिक्न पाउनुहुन्छ। जुम्बा फिटनेसको लागि म एज अ फिटनेस ट्रेनर पनि हो। म हजुरहरूलाई जुम्बाको डाइटदेखि लगेर हरेक कुराहरू चाहिँ अब हजुरहरूले सोध्यो भनेपछि अथवा हजुरले पर्सनल ट्रेनिङहरू वेट लसको लागि गर्यो भनेपछि म चाहिँ हजुरहरूको ग्यारेन्टी पनि लिन सक्छु। हजुरको एक महिनामा म यति केजी घटाउन पनि सक्छु, तर त्यो कुराहरू फेरि आयो डिसिप्लिनमा, मैले भनेको कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। फेरि
नीति नियमहरू आफ्नै तरिकामा छन्।
नीति नियमहरू पालन गर्नुपर्ने हुन्छ। वेट लस चाहिँ 100% गराउँछु फेरि।
पक्कै पनि लामो कुरा भयो, कुराकानी पनि गऱ्यौँ र केही सुख दुःखका कुरा भए, केही डान्सका कुरा भए र केही प्रेमका कुरा भए, यी सबै कुरा जिन्दगीमा हुने परिपूरकका कुराहरू हुन्, यिनीहरू आइ नै राख्छन्।
हजुर हजुर,
हामीसँग आज कुराकानी गरिदिनु भयो। हामीले सोध्न छुटाएका तपाईँलाई केही भन्नै मन लागेका कुराहरू केही छन्, यो भन्न पाएपछि उचित हुन्थ्यो आज कुराकानी गरिरहँदाखेरि भन्ने केही छ त्यस्तो?
त्यो चाहिँ मैले भन्नुभन्दा पनि भोलिको दिन हजुरले मलाई फेरि इन्टरभ्यूको लागि बोलाउनुहुन्छ, त्यसपछि भन्छु मैले।
अरू कुरा फेरि त्यति बेला भन्छौँ, किनभने आज भने धेरै लामो कुराहरू भए, हामीले जीवन जगत र अन्तरङ्गबारे कुरा गरेका छौँ र आज विशेष कुराकानी भने हामी किन गरेका हौँ भन्नुहुन्छ भने हामी कलासँग सम्बन्धित छौँ। हामीलाई कला सबैलाई मनपर्छ। उहाँले भने जस्तै अथवा नृत्य यस्तो चिज हो जुन मान्छेहरूले भाषाको गीतमा भाषा नबुझे पनि यदि मनदेखि नाचौँ नाचौँ लाग्यो भने बढीले नाच्न सकिन्छ, बढी नै हामीले चाहिँ मिहिनेत गरेर नाच्नुपर्छ। त्यो कुराहरू विशेष गरी दाङमा धेरै धेरै स्टुडियो भए तापनि हाम्रो एमआरडी स्टुडियोमा हामी पनि त्यहाँ गएर सिकेका छौँ, हामी पनि सिक्दैछौँ, अझै पनि हामी पनि अगाडि बढ्ने कोसिसमै छौँ। सहकार्य अझै पनि हुने बाँकी नै छन् भनेर हामी एउटा साथमै थियौँ र आज चाहिँ कुराकानी गरिरहँदा यो कुराहरू पनि गरौँ न भन्ने हिसाबले हामी कलाकार पत्रकार सबै हौँ, तर पनि हामी पत्रकार सँगसँगै कलाकार पनि छौँ र ती सबै कुराहरूलाई कला प्रेमीले गर्दाखेरि कलाका कुराहरू भए र एमआरडी डान्स स्टुडियो उहाँले भने जस्तै लखन पार्कदेखि तलतिर यहाँले ग्लोबल आइएमई ब्याङ्क बढी चिन्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँ त्यसको तेस्रो तलामा आउनुभयो भने यहाँहरूले चाहिँ यो डान्स स्टुडियो देख्नुहुनेछ र बाहिर बोर्ड पनि छ र सरका भिडियोहरू पनि आइरहेका हुन्छन्। हामीले पनि भिडियो कतिपय बनाइरहेकै छौँ र यहाँहरूलाई राम्रो राम्रो डान्स सिकाउनुहुन्छ, जुम्बादेखि डान्ससम्म उहाँले भनिसक्नुभयो। यी कुराहरू तपाईँहरूले चाहिँ गर्न चाहनुहुन्छ र फेरि यस्तै यस्तै प्रतिभा कला भएका व्यक्तिहरूलाई ल्याइरहनेछौँ। कहिलेकाहीँ उतार चढावका कुरा हुन्छन्, कहिले जीवन जगतका कुरा हुन्छन्, कहिले विवादित कुरा पनि यहीँ निस्किन्छन्, यस्ता कुराहरू पनि भइरहन्छन्। यिनीहरूलाई समाधान गर्दै हामी अगाडि बढ्नेछौँ र आज चाहिँ दाङको यो एउटा रेस्टुरेन्टबाट चाहिँ कुराकानी गरेका छौँ र यो कुराकानीहरू कस्तो लाग्छ, अलिकति हल्ला आउन सक्छ, यहाँहरूले चाहिँ सुनिदिनु होला, किनभने पछाडि चाहिँ खुल्ला भए हुनाले अलिकति ब्याकग्राउन्डमा अलिकति हल्ला चाहिँ बढी आउला र हामी यस्तै यस्तै कुराकानी लिएर आउनेछौँ। हामीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला र फेरि फेरि जोडिने बाचा गर्दै आजको बसाइबाट सर छुट्टिन्छौँ।
हस्, thank you so much, thank you so much, धेरै धेरै धन्यवाद। क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद है, thank you so much.